अब गगनजी र विश्वप्रकाशजी जानुहुन्छ राजसभामा, उहाँहरूले तयार गरेको यो पार्टी भनेकै गगनजीको पार्टी हो। यो कुरा क्लियर हुनुहोस्। आरोप होइन, अब भोलि पर्सि गएपछि थाहा भइहाल्छ नि। स्वर्णिमजीलाई त पठाएको हो त्यहाँ, किनभने नि युरोपियन युनियनको सबैभन्दा बढी यो देशमा सक्रिय भूमिका गर्ने म हिँडेको छु नि त, गोविन्द केसीलाई कसले बोक्यो भनेर मैले भने त, आज पनि भन्छु, कनकमुनि दीक्षित, केदार मातेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, रविन्द्र मिश्र, गगन थापा, गिरिराजमणि पोखरेल, स्वर्णिम वाग्ले, ग्रान्ड डिजाइन स्वर्णिम वाग्ले यो देशको शिक्षा तहस नहस गरेर 10 क्लासदेखि माथि पढाइ हुन नदिने र यो देश तपाईँको मरुभूमि जस्तो बनाउने मान्छेहरू, आज युवाविहीन बनाउने मान्छे भनेको यिनीहरू नै हुन्। यो कुरा लेखेर राख्नुहोस्। अन्तिम समयमा रवि लामिछानेमाथि मान्छेको नि धेरै ठुलो आश र भरोसा थियो। त्यसको ज्वलन्त उदाहरण त प्रेम आचार्यले दिनुभयो नि त, उहाँले चाहिँ नि गति छाडिदिँदाखेरि। गीतामा के लेखेको छ भनेदेखि जतिखेर पृथ्वीमा पापीहरू बढ्छन्, जतिखेर वर्णसङ्करहरू।